नेपाल राष्ट्र ब्याङ्कको गभर्नरलाई बर्खास्त गर्नु पर्यो। जुन प्रकारको उहाँलाई बर्खास्त गर्नुपर्ने आधारहरू धेरै छ, किनभने हामीले उहाँको विषयवस्तुमा उहाँले एउटा विद्यावारिधि गरेको हरेक कुरालाई हामीले इन्भेस्टिगेसन गर्ने क्रममा
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उहाँ गभर्नर सम्बन्धीको एउटा योग्यता र विज्ञता भएको व्यक्ति होइन। कुनै पनि एउटा पार्टीको दलीय भागभन्डाको आधारले उहाँ एउटा गभर्नर नियुक्ति गरिएको छ। विश्वनाथ पौडेललाई बर्खास्त गर्नुपर्ने आधारहरू धेरै छन्, किनभने उहाँ जुन प्रकारको एउटा नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको ऐन 2058 को 20 को कमा जुन प्रकारको के लेखेको छ भने त्यहाँ ऐन कानुनमा जुन प्रकारको तपाईँ कुनै पनि राजनीतिक दल कुनै पनि पदाधिकारी भएको व्यक्तिलाई स्वीकार्य छैन भनेको छ, योग्य मानिँदैन भनेको छ। किनभने उहाँको एउटा हिजोको दिनको एउटा विगतलाई हेर्ने क्रममा उहाँ चितवन क्षेत्र नम्बर 1बाट चुनाव उठेको व्यक्ति पनि हो। उहाँको एउटा शैक्षिक योग्यता हेर्ने क्रममा उहाँले चिनको साङ्घाई प्रान्तबाट कम्प्युटर इन्जिनियरिङ गर्नुभएको रहेछ, स्नातक। अर्थात् उहाँ वाणिज्य र अर्थशास्त्रमा कुनै तपाईँको एउटा योग्य हुनुहुन्न। र जुन प्रकारको अहिले जुन नेपाल राष्ट्रको ब्याङ्कको ऐन 2058 को जुन प्रकारको 21 गलाई के भनेको छ भने कुनै पनि आर्थिक मौद्रिक ब्याङ्किङ होइन, अनि त्यस पछाडि जनप्रशासन, अनि त्यस पछाडि अर्थशास्त्र, गणित, कानुनमा कम्तीमा पनि स्नातकपत्र गरेको हुनु पर्यो त्यही फिल्डमा। तर उहाँको जुन योग्यता र विज्ञता हेर्ने क्रममा उहाँ कृषि र वातावरणमा योग्य मान्छे हो, तर उहाँलाई कसरी नियुक्ति गरियो त्यसलाई तत्कालै छानबिन गरियोस्, उहाँलाई बर्खास्त गरियोस्। यहाँ त्यहाँ एउटा गभर्नर जस्तो पदमा योग्य व्यक्ति आउनु पर्यो।
ए एकछिन ल।
पछाडि मैले।
हजुर। यहाँ अर्थ।